नमस्ते साथीहरू सबैमा चाहिँ आज एउटा सानो कुरा सेयर गरौँ भनेर एउटा चाहिँ हाम्रो गुगल म्यापले एउटा स्ट्रिट भ्यू भन्ने चाहिँ एउटा म्याप लिएर आएको रहेछ है। योदेखि चाहिँ हामी जुनसुकै कन्ट्रीमा भएर पनि हाम्रो गाउँ ठाउँ या कुनै पनि देशको जुनसुकै ठाउँलाई पनि स्ट्रिट भ्यू गर्न सकिँदो रहेछ है त। अनि त्यो भएर आज मैले पनि I will try, let's go guys है। यसो हाम्रो मुसिकोट खलङ्गालाई चाहिँ भ्यू गरौँ भनेर मुसिकोट खलङ्गा प्लस हाम्रो म जन्मेको ठाउँलाई। यो चाहिँ होटेल शुभम अहिले चाहिँ उद्घाटन भएर पनि सञ्चालनमा आइसकेको छ। यो होटेल चाहिँ भर्खर अस्ति मात्र देखेको। अनि सबैजनाले चाहिँ भिडियोलाई फुल वाच गर्नुहोला र सबैले सब्सक्राइब पनि गरिदिनु होला मेरो युट्युब च्यानललाई। अनि त्यही हो, मिठो मिठो कमेन्टहरू छोड्नुहोला, कस्तो लाग्छ भिडियो हेरेर चाहिँ प्रतिक्रिया दिनुहोला। यो चाहिँ हाम्रो रहेको छ हाम्रो ट्राफिक, सेरीगाउँमा रहेको ट्राफिक है। अनि आज चाहिँ ट्राफिक मामाहरू चाहिँ कोही पनि हुनुहुँदैन यतातिर, कता जानुभएको छ यो चाहिँ। अनि त्यस पछाडि हामी चाहिँ let's go guys ले अगाडि बढौँ है त, अगाडि बढौँ। हामी टक्कै सेरीगाउँमा चाहिँ प्रस्थान गरिरहेको छौँ यो बेलामा। हाम्रो सेरीगाउँमा रहेको यहाँनिर चाहिँ टक्क लाएर श्री यमुना नन्द नमुना हाम्रो चाहिँ माध्यमिक विद्यालय छ यहाँनिर है टक्कै। अनि त्यस पछाडि चाहिँ हामी अझै अगाडि बढौँ, के के देखिन्छ। भिडियो धेरै लामो हुनसक्छ, मैले चाहिँ तपाईँहरूलाई जानकारीको लागि हो, मैले चाहिँ अलिकति फास्ट फास्ट देखाउँदै गइरहेको छु। यहाँनिर चाहिँ हाम्रो अमित परियार भिनाजुको घर। त्यस पछाडि अलि अगाडि बढ्दै गयौँ भने यहाँ चाहिँ हाम्रो केही होटेलहरू रहेछ, केही चाहिँ स्केटिङ बोर्ड। त्यस पछाडि यता चाहिँ हाम्रो दिदीहरूको घर छ है यो सेरीगाउँमा टक्क। यता जोस खलङ्गा बजार चाहिँ सफा छ, सुन्दर छ। त्यही हो विकासको नाममा। अरू चाहिँ त्यति धेरै चाहिँ संरचनाहरू चाहिँ त्यति धेरै देखिएको छैन, केही केही बनिरहेको रहेछ। अझै हेर्दै जाउँ के के छ यतातिर। सरै जे होस् सफा चाहिँ छ है, बजार सफा छ। भिडियो धेरै लामो हुनसक्छ साथी हो, तपाईँहरूलाई चाहिँ यो पछाडि चाहिँ म चाहिँ मेरो गाउँ देखाउँदैछु, सबैजनाले वेट गर्नुहोला। अनि सर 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 अगाडि बढौँ है, अगाडि बढौँ। अनि let's go guys, let's go, let's go। यो जमाना भनेको चाहिँ विज्ञानको जमाना हो नि त, विज्ञानको जमाना हो। धेरै कुराहरू चाहिँ विज्ञानले परिवर्तन गरिसकेको छ साथीहरू है। खुसी लागिरहेछ यो जमानामा चाहिँ हामीले चाहिँ हाम्रो जन्म भयो भनौँ न। खलङ्गाका भिडियो चाहिँ म यति नै देखाउँछु। अब चाहिँ हामी लागौँ हाम्रो जन्मभूमि मुसिकोट नगरपालिका चौखबाङ। मुसिकोट नगरपालिका चौखबाङको चाहिँ के कस्तो परिवर्तन भइरहेको छ अनि के कस्तो नयाँ संरचनाहरू चाहिँ बढी बनिराखेको छ है, त्यो हेरौँ। यसमा चाहिँ दुई चारवटा फोटो चाहिँ राख्नु भएको छ हाम्रो सन्दीप ओलीले। फोटो हेरिसकेपछि चाहिँ मलाई चाहिँ लाइक गर्न मन लाग्यो, लाइक पनि गरिदिएँ। अनि मलाई चाहिँ यसो हेर्दाखेरि चाहिँ हाम्रो मुसिकोट नगरपालिका चाहिँ स्ट्रिट म्यापले चाहिँ क्याप्चर गरेको छैन जस्तो लाग्यो है। तर क्याप्चर चाहिँ गरेको छ, तर चाहिँ अलिकति फरक तरिकाले चाहिँ हेर्नु पर्यो यसलाई चाहिँ। यो फरक तरिका चाहिँ कस्तो भने चाहिँ अलि माथिदेखि चाहिँ क्याप्चर गरेको हुनाले धेरै जुम गर्दाखेरि चाहिँ हामीले घरहरूलाई चाहिँ अलिकति स्पष्ट रूपमा चाहिँ देख्न सकिँदैन। सो गाउँलाई चाहिँ राम्रो तरिकाले हेर्न सकिन्छ। अनि यो चाहिँ हाम्रो कुन सिमलामा रहेको टक्कै मेरो माइती टोलहरू टक्क छ है। त्यस पछाडि अलि माथितिर चाहिँ हाम्रो यता स्वारा बुढा टोल होइन। त्यस पछाडि टक्कै जुम गरेर देखाइदिइरहेको छु। त्यसपछि यता तलतिर चाहिँ हाम्रो चिउरा बोट।
हाम्रो 2 नम्बरको भ्यू चाहिँ यसरी देखिएको छ। र अर्को कुरा चाहिँ अलिकति मलाई कन्फ्युज भएको, यो माथि चाहिँ हाम्रो यो एरो लगाएको छ नि, एरो चाहिँ रातो, यो चाहिँ पक्कै पनि हाम्रो भूभाग हाम्रो नक्साको सिमाना हुनसक्छ है। नक्सामा चाहिँ मैले बुझेसम्म चाहिँ यो चाहिँ नक्साको सिमाना नै होला। यसमा चाहिँ केही हाम्रो चौखबाङको भूभागहरू चाहिँ साँकले ओगटेको छ भनेपछि साँकको भूभागहरू चाहिँ चौखबाङले ओगटेको छ रहेछ। मलाई चाहिँ यो कुरा चाहिँ आज आएर थाहा भयो। यसमा चाहिँ यसरी चाहिँ हेर्न सकिन्छ, हेर्नुहोस्, यो चाहिँ जति रातो एरोले लगाएको छ यो चाहिँ पक्कै पनि चौखबाङको भूभाग होला जस्तो लागिरहेछ है। तर पनि सत्य तथ्य के रहेछ यसो कमेन्टहरू गर्नुहोला। अनि केही घरधुरीहरू हाम्रो कुखुरीबोटको भूभागहरू चाहिँ यो चाहिँ साँकमा पर्छ कि जस्तो लाग्यो मलाई चाहिँ। यो मेपले चाहिँ यसरी छुट्टिरहेको छ, तर पनि ठिक छ, हामी अझै अगाडि बढौँ अनि अलिकति जुम गरेर हेरौँ। सुन्दरताले भरिपूर्ण भएको हाम्रो गाउँ है, आफैमा रमणीय छ, आफैमा सुन्दरता छ। अझै पनि हामीले केही राम्रो राम्रो संरचनाहरू बनाउन सक्यौँ भने चाहिँ यहाँ सुनमा सुगन्ध झैँ हुन सक्छ। जन्मेको ठाउँ हो, गाउँ हो, सबैलाई प्यारो लाग्छ। त्यही हो साथी हो, गाउँमा हुँदा चाहिँ अलिकति गाउँको त्यति मतलब लाग्दैन होइन, किनभने चाहिँ सधैँ बसिरहेको ठाउँ त्यति धेरै उयो पनि हुँदैन। जब चाहिँ बाहिर आइन्छ त्यस पछाडि चाहिँ आफ्नो जन्मेको गाउँको फोटोहरू चाहिँ कसैले हाल्यो भने पनि जुम गरी गरेर चाहिँ हेर्न मन लाग्छ। यो कुरा चाहिँ यथार्थ हो, त्यो चाहिँ सबैले पनि गरिराख्नु भएको होला। यहाँनिर चाहिँ हाम्रो अमर खड्का निवास छ, उहाँको घरलाई चाहिँ टक्कै जुम गरेर हेरौँ। अनि वाउ दामी। त्यस पछाडि अलि माथितिर हाम्रो बलचौरको भूभाग, हरियो वातावरण, त्यसमा चाहिँ टक्कै गाउँहरू चाहिँ उम्रिएको है, एकदम रमणीय छ ठाउँ, सुन्दरताले भरिपूर्ण छ। अझै पनि सुन्दरता बनाउन सकिन्छ साथी हो। यता माथि हाम्रो स्कुल रहेको छ, यता स्कुल, त्यस पछाडि टक्कै घरहरू चाहिँ देखिरहेछ क्लियर तरिकाले। यो चाहिँ मेरो घर, यो चाहिँ उसको घर भनेर चाहिँ यो चाहिँ हामीले मजाले थाहा पाउन सक्छौँ। त्यस पछाडि चाहिँ अलि माथितिर जाउँ हामी। यता चाहिँ हाम्रो पिप्ला रुखदेखि हुँदै हामी गर्छिनको भागतिर छौँ। यतातिर हेर्नुहोस् सबको घरहरू चाहिँ देखिराखेको छ। अनि यो एरियामा पनि त्यस्तै छ, धेरै भूभागहरू चाहिँ उतातिर रातो एरोले चाहिँ धेरै सिमाना चाहिँ अगाडिसम्म देखाइराखेको रहेछ। त्यही हो साथी हो, नयाँ कुरा सबैजनालाई सेयर गरौँ भनेर हो। सबैजनाले सब्सक्राइब गर्नुहोला। धन्यवाद।